ल है गाइस, आज हामी यस्तो खेल्दैछौँ। हामी भोमे डाँडामा हो, यो इमान पार्क भन्ने छ यो हाम्रो लाप्राक गाउँमा। तपाईँहरू पनि आउन सक्नुहुन्छ यस्तो खेल्न। यहाँ धेरै कुराहरू छ, खेल्ने कुराहरू छ। म तपाईँहरूलाई देखाउने छु अहिले एकछिनमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी तिनजना छौँ आज। हामी
एकदम रमाइलो भइरहेको थियो हामी यहाँ खेल्न। सबैजना आइदिनु होला खेल्नलाई, रमाइलो गर्नलाई। अहिले यो बादल लागेर हो, नत्र यहाँबाट यस्तो दामी दामी हिमालहरू देखिन्थ्यो है साथी हो। यसो कसरत गर्न आउनु होला यसरी, यस्तो फास्ट छ है, यस्तो फास्ट गरिन्छ हामी त है साथी हो। ल आउन, आफ्नो साथी पनि आयो, हाम्रो अर्को साथी पनि आयो। ल यो चाहिँ खतरा घुम्ने ठाउँ रहेछ, साइकल गराउने यस्तो ल है फास्ट एकदम मजा आउँछ। ल यसै हुन्छ यहाँ भ्यू यसै छ। ल हेर्नु है पुरा यहाँ ठिकै पुरै हेर्नु सर हेर्ने चट्ट यस्तो छ है यस्तो। ल यो बादल लगाएर नत्र यस्तो दामी भ्यू देखिन्छ यहाँबाट। म कुनै दिन देखाइदिन्छु, नेक्स्ट टाइममा यस्तो दामी भ्यू देखाइदिन्छु म तपाईँहरूलाई। यो इमान पार्क, उहाँको शालिग, इमान गुरुङको शालिग हो यो। उहाँ सगरमाथा चढेको पहिला नै चढ्नु भएको उहाँले।
क्या न छेमा क्या खोजा हैन तुङ मियो खाले खाले टुङ्न चो हेला न हैन इस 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 तिङ्गा हो क्या छ फलबोला हो जन क्या ए क्या अङ्गो नै चला चला अङ्गो नै उङ्गे क्या हिम यो दुआयो को क्या नस क्या नस चकी छ आ उल्मी आज आ उल्मी ल तल। साथी हो, हामी आज गुप्सी जाँदैछौँ। हामी तिनजना छौँ साथीहरू। हामी अब यस्तो छ के गर्ने, अब बादल लागेको छ, अँध्यारो छ, त्यही पनि अब पर्खाइमा यस्तै हो साथी। अब आज मौसम सफा भएको भए यहाँबाट भ्यू यस्तो दामी देखिन्थ्यो साथीहरू। के गर्ने आज यस्तै भयो, के गर्ने, ब्याड लक भयो। हाई गाइस, आज म तपाईँहरूलाई आज हाम्रो भोमे डाँडाको इमान पार्कको भ्लग बनाउन गइरहेको छु। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला है साथी हो। ओके,